सुसेलीसँगै गुन्जने हाम्रा ती वनपाखाहरू, तिनै वनपाखाको सुस्केराहरूको सङ्गालो यो हो कार्यक्रम गामबेसीका भाकाहरू। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म पवित्र आले मगर। कार्यक्रम गामबेसीका भाकाहरू आउने गर्दछ हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबार दिउँसो 1 बजेबाट, पुनः प्रसारणको रूपमा राति 10:30 बजे, मध्यराति 12:30 बजे र भोलिपल्ट बिहान 9:30 बजे तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। हामी फरक दिन फरक विषयमा आउने गर्दछौँ। कहिलेकाहीँ तपाईँ हाम्रै समुदायमा रहेका लोक संस्कृतिको बारेमा देखाउने कोसिस गर्छौँ भने कहिलेकाहीँ अतिथिसँग भलाकुसारी गर्छौँ। आज पनि बुधबारे श्रृङ्खला रहेको छ। एकजना अतिथि हाम्रो साथमा आइसक्नु भएको छ। सुमित्रा तामाङजीलाई कार्यक्रम गामबेसीका भाकाहरूमा स्वागत गर्छु। स्वागत छ सुमित्राजी कार्यक्रम गामबेसीका भाकाहरूमा।
Thank you so much. गामबेसीका भाकाहरू सुनेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूमा म गायिका सुमित्रा तामाङको तर्फबाट नमस्ते भन्न चाहन्छु।
अनि सन्चै आरामै हुनुहुन्छ सुमित्राजी है?
एकदमै ठिक छु, बाँचिरहेको छु।
अनि हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अचेल भर्खरै नयाँ गीत निस्केछ, चौतारीको वर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
हजुर
गायक विक्रम परियार अनि मेरो आवाजमा सर्जक बसन्त थापा दाई, नकुल ढकाल दाईको शब्दमा हामीले चाहिँ लिएर आएका छौँ भर्खरै। सही गीतमा नै कहिले कता कहिले कता व्यस्त भइरहेको छु।
हजुर। पछिल्लो समयमा चाहिँ एकदमै चौतारीको वरले चाहिँ एकदमै राम्रो बजार लिइराखेको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै मेरो फर्स्ट एल्बम हो, संयुक्त एल्बममा हाम्रो विक्रमजी अनि मेरो एकदमै माया गरिदिनु भएको छ। सोचेको थिइनँ कि यति धेरै माया गर्नुहुन्छ होला जस्तो लागेको थिएन, तर सोचेभन्दा पनि माया गरिदिनु भएको छ, एकदमै खुसी छु।
है? एकदमै राम्रो बनेको छ, जुन गीतको कारणले चाहिँ तपाईँलाई इन्टरभ्यू दिनको लागि भ्याइ नभई भएको छ होइन?
हजुर, एकदमै बोलाउनु भएको छ मिडिया कर्मीहरूले, एकदमै खुसी छु।
अनि योभन्दा अगाडि तपाईँले कुनै एल्बमहरू गाउनु भएको थियो कि भएको थिएन?
योभन्दा अगाडि मैले अरूको गीतहरू गाएको थिएँ जुन पहिल्यै हो।
हजुर।
जहाँसम्म चाहिँ म यो त्यतिखेर म धादिङमै बस्थेँ, मेरो घर धादिङ हो। अनि त्यसपछि धादिङबाट काठमाडौँ आएर चाहिँ मैले गीत रेकर्डिङ गरेर गाउँ गएको थिएँ। अनि त्यतिखेर गएको थिएँ, दुई तिनवटा गएको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ अहिले मेरो फर्स्ट एल्बम चौतारीको वर।
भने पछाडि त्यो सुरुमा गाएको गीतहरूले भन्दा चौतारीको वरले चाहिँ एकदमै सफलता पायो होइन तपाईँलाई?
एकदमै एकदमै मलाई चिनाउने गीत नै बनेको छ, जे होस् चिन्नु भएको छ सम्पूर्णले।
हजुर।
चौतारीको वरले चाहिँ एकदमै भए जस्तो लाग्छ मलाई।
लय शब्द होइन, त्यसमाथि यति राम्री हुनुहुन्छ, गायिका मात्रै नभएर मोडलिङतिर पनि लाग्नु भएको छ कि?
हजुर। छैन, अहिले म गर्दिनँ होला सायद। यो गीतमा पनि खेल्ने खेल्ने भनिरहेको थिएँ, तर फर्स्ट एल्बम फेरि के होला के नहोला होइन, त्यही भएर चाहिँ अब अर्को गीतहरूमा चाहिँ खेल्ने छु।
भने पछाडि आफ्नो गीतमा चाहिँ मोडल गर्ने सुरुमा हुनुहुन्छ।
अर्को गीत एकदमै अर्को अब आउने गीतहरूमा चाहिँ म आफै खेल्नेछु।
भने पछाडि सुमित्रा तामाङ भनेर हामीले गायिका मात्रै चिन्दैनौँ, मोडल भनेर पनि हामीले सुमित्रा तामाङलाई चिनिन्छौँ है त पछिल्लो समयमा।
पछिल्लो धादिङ धुवाकोट।
धादिङ कुन ठाउँ? धुवाकोट। घरमा को को हुनुहुन्छ?
घरमा बाबा, मम्मी, भाइ, बहिनी, म।
अनि गीत सङ्गीतमा लाग्नु भएको छ, लगभग तपाईँ औपचारिक रूपमा लाग्नु भएको चाहिँ कति भयो?
निरन्तर भयो, 1.5 वर्ष जति भयो म निरन्तर रूपमा दिएको चाहिँ, सङ्गीत क्षेत्रमा लागेको चाहिँ निरन्तर चाहिँ 2 वर्ष भयो। जे होस् पहिला चाहिँ अब गाउँमा बस्ने अनि मेरो भोइस मन पराएर ल न भन्नुहुन्थ्यो सर्जकहरूले, अनि आएर चाहिँ गाउँथेँ, तर निरन्तर लागेको चाहिँ 2 वर्षमा।
भने पछाडि गाउँघरमा हुँदा पनि बेसरी गाउनुहुन्थ्यो?
गाउँथेँ एकदमै, स्कुल पढ्दा पनि गाउँथेँ म, क्लासहरूमा पनि टिचरहरूले गाउनु लाउनुहुन्थ्यो है, अनि गाउँथेँ। मम्मी, हाम्रो फ्यामिली नै कस्तो भने गीत गाउने हुनुहुन्छ कि, जहाँ मम्मी गाउनुहुन्छ, मामाले गाउनुहुन्छ, अनि त्यही माथि म त झन् भने।
भने पछाडि तपाईँलाई गीत सङ्गीत क्षेत्रमा लाग्न एकदमै सहज भयो होला सुमित्राजी, किनकि तपाईँको पारिवारिक माहौल नै एकदम गीत सङ्गीतमय रहेछ होइन?
हजुर
अलिकति के छ भने विशेष गरेर लोकसङ्गीतमा लाग्ने विशेष गरेर महिला कलाकारहरूलाई एकदमै गाह्रो हुन्छ भन्ने सुनेको थिएँ, घर परिवारबाट सपोर्ट नपाउने, तर तपाईँको त एकदमै सपोर्ट रहेछ होइन?
हजुर, एकदमै, किनकि अब मेरो मम्मी मामाहरूले गाउनुहुन्थ्यो, तर यस्तो कलाकार नै हो भनेर होइन चिनिनु भएको थिएन नि त। उहाँहरू चाहिँ गाउँमा हुँदाखेरि बेसरी गाउने, डोरी गाउने गर्नुहुन्थ्यो, तर मामाले चाहिँ एउटा एल्बम गर्नुभएको थियो, मायाको डोरो भन्ने, त्यो पनि राम्रो भएको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ मलाई सहज नै भयो, जे होस् मामाले पनि अब यो फिल्ड बुझ्नु भएको छ होइन।
अँ।
त्यसपछि अब घर फ्यामिलीले त झन् बुझ्नु नै हुन्छ एकदमै।
जे होस् फ्यामिलीबाट चाहिँ एकदमै राम्रो सपोर्ट पाउनु भएको छ, बुझ्ने फ्यामिली हुनुहुँदो रहेछ होइन।
एकदम सपोर्ट, एकदम।
यता कता कतिपय कलाकारहरू, विशेष गरेर महिला कलाकारहरूको त फ्यामिलीले नबुझिदिने होइन, यसरी गाउनु हुँदैन, यसरी गाएर हिँड्यो भने बिग्रन्छ भत्किन्छ भन्ने हाम्रो संस्कारमा छ नि त।
हजुर हजुर,
तर हाम्रो सुमित्राजीलाई चाहिँ त्यस्तो नरहेछ होइन।
त्यस्तो मलाई छैन, किनभने हाम्रो फ्यामिली नै अब गीत सङ्गीतलाई एकदमै माया गर्ने भएको कारणले नै एकदम सहज छ।
भने पछाडि एकदमै सजिलो छ। अनि गीत सङ्गीतमा लाग्नु भएको छ, यो गीत सङ्गीतको माहौल बजार चाहिँ कस्तो छ? यो गीत सङ्गीतमा लागेर नै जीवन निर्वाह गर्छु भन्ने छ कि त्यो बाहेक अरू केही विकल्प सोच्नु भएको छ?
अब अहिलेसम्म त त्यो विकल्प अर्को सोचेको छैन होइन। अब हेरौँ पहिला अब यसमा सफलता कतिको मिल्छ। फर्स्ट एल्बमले चिनाएको छ, चिनाउन त होइन, लक्की फिल पनि भएको छ मलाई होइन भित्रभित्र। तर अब आउनेहरूमा के हुन्छ हेरौँ, तर सायद हुन्छ होला मेरो यो फिल्डमा नै।
जे होस् तपाईँको पहिलो एल्बमबाट यति धेरै सफलता प्राप्त गर्नुभएको छ।
हजुर
कतिपय हाम्रो कलाकार भनौँ न धेरै गीत गाउँदाखेरि पनि सफल नभएर चाहिँ हार मान्नु भएको छ, तर तपाईँको पहिलो एल्बम नै यति धेरै कि होइन, थोरै मात्रै होइन, एकदमै धेरै माया गर्नुभएको छ पहिलो एल्बम त होइन।
हजुर हजुर, माया गरिदिनु भएको छ। हजुर,
अब पछिल्लो पछिल्लो एल्बमहरू पनि एकदमै माया गर्नुहुन्छ होला नि त।
अब हेरौँ है, त्यो अब पछि गर्छु गीत त्यसपछि।
अनि अब यो त भयो होइन, अब यो पछाडि लगत्तै गर्ने सुरमा हुनुहुन्छ कि?
हजुर, अब यो पछि सायद म तिजको गर्छु कि एउटा, तिज अब तिजको महिलाहरूको हो नि त तिज भनेको, अनि त्यसपछि सायद त्यो गर्छु होला।
विशेष गरेर है।
अनि बिस्तारै निरन्तर दिनेछु।
निरन्तरता दिनुहुन्छ। अनि गीत सङ्गीतकै लागि भनेर चाहिँ काठमाडौँ आउनुभयो, कति वर्ष भयो आउनु भएको काठमाडौँ?
हजुर, काठमाडौँ बसेको त भयो 4-5 वर्ष नै भयो होइन। पढ्दै थिएँ म, पढ्दै थिएँ, यस्तो ब्याचलर जोइन गरेर म पढ्दै थिएँ होइन। अनि त्यसपछि ब्याचलर फर्स्ट इयर कट्यो, सेकेन्ड इयरमा गएन, कलेजै गएन। त्यसपछि सेकेन्ड इयर जब भयो नि कलेज मैले छोडेँ, तब चाहिँ म दोहोरी साँझमा गर्न लागेँ क्या है। डर लाग्थ्यो दोहोरी साँझमा मान्छेहरूले नराम्रो सोध्छन् होइन त्यो, अनि डर लाग्थ्यो एकदमै मलाई।
एकदमै।
अनि तर अब जे होस् मलाई अब लाग्थ्यो नि त, एकदमै मनमा इच्छा भएपछि त्यो रोक्न नसक्ने रहेछ होइन। अनि त्यसपछि म दोहोरी साँझमा गएँ, धुम्बाराहीको सरिता कार्की दिदी एकदमै के अरे मिठो गीत गाउनुहुन्छ उहाँ, चर्चित गायिका हुनुहुन्छ।
हजुर।
उहाँको दोहोरी साँझमा चाहिँ मैले गाएर गीत गाएकी थिएँ। अनि त्यसपछि मैले त्यहीँ काम गरेँ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ एकदम निरन्तर लाग्थ्यो।
दोहोरी साँझमा काम गर्ने भनिसके पछाडि हाम्रो समाजमा नराम्रो त सोच्छ नै, तपाईँलाई पनि यता कता त्यस्तो त भयो होला होइन?
हजुर, एकदमै डर लाग्थ्यो एकदम मनमा के होला कस्तो होला चाहिँ हुन्थ्यो। तर जब म दोहोरी साँझमा गएँ कि आफू राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यसपछि अनि मैले निरन्तर दिएको हो, एकदम राम्रो भइरहेको छ, सबैले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ,
हजुर, जे होस् हाम्रो सुमित्राजीलाई चाहिँ एकदमै राम्रो भइरहेको छ, यो क्षेत्रमा एकदम सफलता मिलिराखेको छ
मिलिरहेछ अहिलेसम्म। अब आउने चाहिँ हेरौँ,
है। होइन, सुरुमा त तपाईँको यति धेरै माया गरिदिनु भएको छ, पछि पछि झन् माया नगर्ने भन्ने कुरा हुँदैन नि त।
त्यही त, हेरौँ,
जे होस् सङ्घर्ष गरिराख्नु भएको छ होइन।
एकदमै सङ्घर्ष।
अनि स्टेज प्रोग्रामहरू कतिको जानुहुन्छ?
स्टेज प्रोग्रामहरू हिँडिरहेको छु, नेपालमा चाहिँ हिँडिरहेको छु। अहिले त बेमौसम परेको छ होइन, अब बर्खा सिजन भइरहेछ, अहिले चाहिँ हिँडेको छैन।
हजुर।
अब तिज आउँदैछ, त्यो हिँड्छु होला। योभन्दा पहिला पनि हिँडिरहेको हो, नेपालमा चाहिँ हिँडिरहेको छु।
नेपालभित्र चाहिँ जानुभएको छ, नेपाल बाहिर चाहिँ अहिलेसम्म जाने सोचमा हुनुहुन्छ होला होइन?
गएको छैन, अब अलिक पछि होला सायद।
है, सोच त हुन्छ नै। अब सुमित्रा तामाङको यति धेरै गीत चर्चा भइसके पछाडि विदेशमा लोकसङ्गीतलाई माया गर्ने नेपाली दाजुभाइले त पक्कै पनि तपाईँलाई बोलाउनु हुनेछ, एक दिन पक्कै पनि जानुहुनेछ।
हजुर, सायद है, माया गर्नुभएको छ, बोलाउनुहुन्छ होला।
अनि बिहे त पक्कै पनि भएको छैन होला।
बिहे भएको छैन, अब गर्ने सोचमा चाहिँ छु अलिक पछि।
प्याकमा हुनुहुन्छ कि
अलिक प्याक छैन, खाली नै हो।
है? अलि झुटो बोल्नुभयो होला, किनकि यति राम्री हुनुहुन्छ, त्यही माथि यति राम्रो गीत गाउनुहुन्छ।
अब अहिले नै त्यो झुटो साँचो चाहिँ नभनिहालौँ है। मन पराउनेहरू त छन्, माया गर्ने पनि छन् होइन, तर मेरो यो नै होला, मेरो जीवनसाथी नै यही हुन्छ होला जस्तो चाहिँ आएको छैन।
त्यही त, यो फिल्डमा लाग्ने क्षेत्रमा लाग्नेले अहिले नै त्यस्तो त सोच्नु भएन होइन?
त्यही त, हजुर
लाइभ दोहोरी गाउने क्रममा आजभोलि चाहिँ कतिपय कलाकारहरूले चाहिँ दोहोरीको नाउँमा फोहोरी खालको गीतहरू पनि गाएको भन्ने सुनिन्छ।
हजुर।
तपाईँले चाहिँ कतिको गाउनुहुन्छ त्यस्तो खालको गीत चाहिँ?
म त्यो माहौल अनुसार हो होइन, त्यो म त्यस्तो साह्रै फोहोरी पनि गाउँदिनँ होइन। त्यो माहौल अब कुन माहौलमा चाहिँ के मुड चलिरहेछ होइन, दोहोरीले कुन मुड लिइरहेछ त्यतिखेर चाहिँ त्यो आउने हो फोहोरी अब होइन, जिस्किने टाइपको, अब जिस्किने रमाइलो टाइपको नै दोहोरी हो होइन।
तर मैले चाहिँ खासै अहिलेसम्म त्यस्तो टाइपको चाहिँ गाएको छैन, तर म दोहोरी चाहिँ गाउँछु त्यो होस्।
अँ। दोहोरी चाहिँ गाउनुहुन्छ, जे होस् त्यस्तो अलि सुन्नै नमिल्ने खालको चाहिँ गाउनु भएको छैन।
हजुर, त्यस्तो चाहिँ छैन।
के लाग्छ तपाईँलाई अहिले यो नेपाली लोकसङ्गीत क्षेत्रमा दोहोरीलाई चाहिँ फोहोरी बनाउँदैछ भन्ने कुरा?
हजुर, दर्शकलाई पनि त्यस्तो गीत आयो भने चाहिँ वाउ भनेर हेर्ने हुन्छ नि त, त्यो चाहिँ जस्तो लाग्छ क्या मलाई।
अँ।
अब दर्शकको माग भएर नि त्यस्तो गा हो कि जस्तो नि लाग्छ। अब फेरि के भन्ने अब त्यो मैले।
गीत चाहिँ लोकगीत हुन्छ, तर त्यो मोडल गर्नेहरूले चाहिँ अलि फरक खालको ड्रेसहरू लगाएर गीत गर्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर, त्यो गीतले मागे अनुसार गर्छन् होइन। अब कसले चाहिँ अति नै गरे हुन्छन्, त्यो नगर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई, नगर्दै हुन्थ्यो होइन आफू टिपिकल ड्रेसमा होइन।
अँ। अँ।
अब एकदमै मोडर्न टाइपको गीत छ भने त्यही अनुसार ठिक्क सुहाउँदो त्यो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हामीलाई हेर्ने दर्शक महानुभावले पनि सुमित्रा तामाङको आवाजबाट लाइभ सुन्न पाए हुन्थ्यो भनेर एकदमै आतुर हुनुहुन्छ होला।
हजुर,
तपाईँको यो अहिले एकदमै चर्चामा रहेको चौतारीको वर गाएर सुनाइदिनु होला।
एकदमै माया गरिदिनु भएको छ है। लगभग 1 विक जति भयो युट्युबमा राखेको पनि एकदमै माया गर्नुभएको छ, भ्युज पनि राम्रो गइरहेछ, टिकटकमा अझै बेसी गइरहेछ।
हजुर। अँ। अँ।
सम्पूर्ण सम्मान गर्न चाहन्छु हाम्रो सर्जक आदरणीय दाई बसन्त थापा दाई, नकुल ढकाल दाई अनि यो टिम, सम्पूर्ण टिमलाई नै सम्मान गर्दै टिकटकमा चाहिँ अलिक बेसी हिट भएको गीत गाउन चाहन्छु।
अँ। हुन्छ।
म पिपलु तिमी हो वर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको वर चौतारीको वर, पिपलुलाई भर छैन पर पर, मलाई माया गर। Thank you.
एकदमै राम्रो लय शब्द, त्यो माथि तपाईँले गाउने शैली एकदमै राम्रो होइन, हाम्रो दर्शक महानुभावहरूलाई एकदमै मन पर्यो होला। अनि तपाईँ दोहोरीमा गाउनुहुन्छ भन्नुभएको छ, त्यो अलावा तपाईँले अरू केही जबहरू गर्नुहुन्छ कि?
हजुर, अहिले गरेको छैन, अहिले चाहिँ दोहोरीमै हो, दोहोरीमै गर्ने अनि त्यसमा निरन्तरता दोहोरीमै गरिरहेको छु, त्यसमा निरन्तर भइहाल्यो होइन।
दोहोरीमै निरन्तरता। हजुर।
अनि त्यसपछि अरू केही गरेको छैन।
भने पछाडि दोहोरीमा लाग्नु भएको छ। कुनै यो साङ्गीतिक क्लासहरू हुन्छ नि, त्यस्तो क्लासहरू लिनुभएको छ छैन?
त्यो मैले यस्तो भयो, लिँदा राम्रो हो होइन एकदमै। अनि के भयो भने अब राति 12 बजीसम्म त्यहाँ काम हुन्छ, फेरि म धेरै सुत्ने बानी छु, अलि धेरै सुत्ने बानी छु।
हजुर। अँ।
त्यसपछि 11-12 बजीसम्म सुत्दा त क्लास त अब हाम्रो साथीहरू उठेर जान्छ 7-8 बजी, अब मलाई चाहिँ फेरि त्यो भएर मेरो टाइम म्यानेज नभएर त्यही कारणले गएको छैन।
अँ।
अब सायद योभन्दा पछि चाहिँ लेख्छु होला म,
अँ। भने पछाडि यति राम्रो आवाज, त्यो माथि क्लासहरू लियो भने झन् बढी खारिन्छ होला होइन, अझै बढी सुमित्रा तामाङलाई सफलता हात पर्नेछ पक्कै पनि।
सायद हो एकदमै। त्यो चाहिँ म पछि गर्नेछु, अब क्लास चाहिँ टाइम मिलाएर जानेछु।
जे होस् दोहोरीमै लागिराख्नु भएको छ, एकदमै राम्रो भइराखेको छ।
हजुर, राम्रो भएको छ, राम्रो भएको छ, सम्पूर्णले माया गर्नुभएको छ होइन।
हजुर।
अब दोहोरी पाठशाला हो हाम्रो होइन, कलाकारहरूको पाठशाला हो दोहोरी भनेको।
अँ।
दोहोरीमा गएर नै हरेक कुरा सिकिन्छ, आफूलाई दोहोरी गाउन आउँदैन भने पनि सिकिन्छ होइन।
अँ।
त्यही कारणले चाहिँ राम्रो भइरहेछ।
त्यही त, यता कता कोहीले भन्ने गर्छ दोहोरीमा गएर यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हुन्छ होइन।
हजुर, त्यो चाहिँ त्यो भन्छन्, अझै गाउँ समाजमा चाहिँ अत्यन्तै हो, बढी हो होइन।
अँ अँ।
गाउँमा चाहिँ अझै पनि त्यस्तो विकास भएको छैन, यस्तो हुन्छ त्यस्तो हुन्छ अरे, यस्तो हुन्छ अरे, तर आएर हेर्नुहोस् होइन, एकदम पारिवारिक वातावरण भएको हुन्छ दोहोरी भनेको त्यो हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
अँ। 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 तपाईँको यो एकदमै सफलता मिलेको चौतारीको वर, अनि त्योभन्दा अरू गीत भन्दै हुनुहुन्थ्यो अर्को?
अर्को चाहिँ सबभन्दा सुरुको गीत हो, मैले काठमाडौँ आएर गाएकी थिएँ, म गाउँमै थिएँ।
हजुर।
म त गाउँले गुरुङकी छोरी, पल्लो गाउँको मगरको छोराले जिस्काउँदै भन्छन् कालीमोरी भन्ने थियो।
अँ। अँ।
यसमा लय शब्द चाहिँ लय चन्द्रबिराई दाईको अनि शब्द चाहिँ रामजी दाईको थियो, कपिल मगर अनि मैले गाएको थिएँ।
हजुर। यो गीतले कतिको सफलता हात पार्यो?
यो गीतले जे होस् मन पराउनु चाहिँ भएको थियो, तर सुमित्रा तामाङ्ग यो हो भनेर चाहिँ त्यस्तो चाहिँ भएन, त्यस्तो भएन।
जे होस् सुरुमा गाउनुभयो होइन, नयाँ भयो, अनुभव भएन होइन।
सुरुको भयो, नयाँ पनि भयो एकदमै। हजुर, भएन।
अहिले त अब लगभग 1-2 वर्ष तपाईँ यो क्षेत्रमा लागिसक्नु भएको छ, अनुभव भयो पनि होइन।
एकदमै। हजुर, एकदमै बुझेँ अब होइन। अब सुरुमा आउँदा त के हो के हो सङ्गीत फिल्ड भनेको नि के हो बुझाएको थिइनँ होइन। अब 2 वर्ष 1.5 वर्ष भएपछि त भिजियो होइन।
हजुर। अँ।
अब के हो गीत भनेको के हो, सङ्गीत भनेको के हो बुझेँ नि त। त्यस कारण चाहिँ अहिले चाहिँ भइरहेछ।
अँ। अनि यो लोकसङ्गीतमा लाग्छु भन्ने चाहिँ कहिलेबाट आयो तपाईँलाई?
होइन, मलाई एकदमै सानैदेखि मलाई चाहिँ गायिका बन्ने सोच एकदमै थियो है, अनि एकदमै थियो। अनि त्यसपछि पढ्ने गाउँमै पढ्ने भएँ, 11 12 गाउँमै पढेँ।
हजुर।
अनि त्यसपछि ब्याचलर यहाँ आएपछि चाहिँ अनि अब चाहिँ अलिक सहज भयो क्या मलाई।
अँ
अब गायिका बन्ने इच्छा त मेरो एकदमै थियो होइन, तैपनि अब गाउँमा पढ्दा पढ्दै चट्ट पढाइ छोडेर आएर त्यहाँ गाउन त मिलेन होइन, फ्यामिलीबाट पनि सपोर्ट हुँदैन होला जस्तो लाग्यो।
अँ
अनि त्यसपछि जब काठमाडौँ आएँ, काठमाडौँ आएर चाहिँ त्यसपछि चाहिँ भएको हो मेरो।
अँ अनि गीत सङ्गीत त गाउनुहुन्छ होइन, त्यो बाहेक लय शब्द सिर्जना गर्नुहुन्छ कि नै?
हजुर, त्यो चाहिँ गरेको छैन, अहिलेसम्म गरेको छैन। अब सायद पछि चाहिँ अब हेरौँ, राम्रो भयो भने चाहिँ गर्छु होला।
जस अहिले यत्तिकै आउँछु कि आउँदैन भन्नाले गर्छु जस्तो लाग्छ कि लाग्दैन?
गर्छु जस्तो चाहिँ अब हामी दोहोरी गाउने मान्छेहरूलाई है अलिकति माइन्ड पुऱ्याएर दिमाग पुऱ्याएर गऱ्यो भने त्यो 100% हुन्छ।
अँ
गर्छु होला पछि, तर अहिले चाहिँ त्यस्तो झट्ट सोचिसकेको छैन मैले। दोहोरी त गाउँछु होइन, तर त्यति राम्रो नहोला नि त, जुन अहिले चलिरहेको बजारमा जस्तो नहोला सायद पछि चाहिँ
हजुर। अँ अँ भने पछाडि पछि गएर शब्द सिर्जना पनि गर्ने सोच चाहिँ बनाउनु भएको छ बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
भने पछाडि गीत गाउनुहुन्छ त्यत्तिकै राम्रो होइन? अब मोडलिङतिर पनि लाग्छु भन्नुभएको छ, अनि मोडलतिर कस्तो खालको तपाईँलाई नाच्न आउँछ होला?
माया गर्नुभएको छ हजुर। मलाई हल्का त्यस्तो साह्रो फेरि बेसी नाच्नु पनि आउँदैन मलाई, त्यही कारणले पनि मैले त्यो मोडल क्षेत्रलाई चाहिँ नरोजेको, मोडलिङ नगरेको हो मैले होइन।
अँ अँ
अब हल्का हल्का सिकिरहेको छु होइन, त्यसपछि चाहिँ
अँ त्यही त, अब मोडल हुनलाई पनि हरेक कुरा आवश्यकता पर्छ होइन?
एकदमै एकदमै।
एक त रूप हुनुपर्ने रूप त छ नै होइन? अब त्यो कला हुने नहुने त्यो तपाईँको अर्को गीत आइसके पछाडि थाहा हुन्छ, सुमित्रा तामाङले गीत सँगसँगै मोडलिङ कस्तो गर्छ त भन्ने कुरा पछि अर्को गीत आइसकेपछि थाहा हुन्छ।
हजुर हजुर हजुर
भने पछाडि अब आउँदै गरेको अब तपाईँले तिज गीत गर्छु भन्दै हुनुहुन्छ, मलाई लाग्छ अब आउने तिज गीतमा चाहिँ सुमित्राजीलाई सायद मोडलमा देख्छौँ होला हामीले।
हजुर। त्यसमा चाहिँ सायद देख्नुहुन्छ, किनभने अब तिज भनेको महिलाहरूको हो होइन, अनि आफैले गाउने आफैले नाच्दाखेरि अलिक डिफ्रेन्ट पनि भयो,
हजुर। अँ डिफ्रेन्ट पनि हुन्छ अनि फेरि अलिकति सहज पनि हुन्छ नि त, अब अरूलाई ल्याएर राख्नु पर्यो होइन, त्यसमा धेरै फाइदा छ।
सहज पनि हुन्छ। हजुर त्यही त, खर्च पनि भयो होइन, त्यही त कम हुन्छ।
खर्च पनि अलिकति कम हुन्छ।
हजुर,
जस दिमाग चाहिँ लाउनु।
अरू अब आउने तिजमा चाहिँ त्यस्तै गर्छु होला।
तपाईँ हाम्रो कुराकानी एकैछिनलाई यहीँ राखौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू। कार्यक्रम गामबेसीका भाकाहरूमा आज हाम्रो साथमा लोक तथा दोहोरी गायिका सुमित्रा तामाङ्ग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई यहीँ एकछिन राखेर हामी विश्राममा जानुपर्ने बेला भएको छ। हामी एकैछिन विश्राममा जान्छौँ, विश्रामपछि आउने नै छौँ, हामीलाई हेर्दै गर्नुहोला।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ, जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
गर्नुहोस्।
हजुर, एकैछिनको यो छोटो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। यो हो नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू। आजको श्रृङ्खलामा हाम्रो एकजना अतिथि हुनुहुन्छ, लोक तथा दोहोरी गायिका सुमित्रा तामाङ्ग हुनुहुन्छ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम गामबेसीका भाकाहरूमा।
Thank you.
अनि तिजको कुरा उठाउनु भयो होइन, तिजको गीत गाउँछु भन्दै हुनुहुन्छ, तपाईँ आफै एक्लै गाउनुहुन्छ कि पुरुष कलाकार राखेर गाउनुहुन्छ?
हजुर, यो मेरो फर्स्ट नै हो तिज होइन, तिज गीत चाहिँ म राख्दिनँ होला, किनभने हामी साथी साथी दुईजना मिलेर चाहिँ गर्छौँ होला सायद।
हजुर।
दुईजना मिलेपछि त राम्रो हुन्छ नि त तिजको गीत, दुईजना नाच्ने दुईजना गाउने, केटी केटीको भएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति
अचेल त हुन त केटाहरूको पनि एकदमै चलेको छ होइन, माया गरेका छन् सबैले, तर मैले चाहिँ केटी केटीको दुईजना मिलेर गर्छु होला।
तपाईँलाई चाहिँ के लाग्छ, तिज गीतहरू चाहिँ महिलाले गाउने, पहिला महिलाले मात्रै गाउनुहुन्थ्यो, अहिले पुरुष कलाकारहरूले नि गाउनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, राम्रो लाग्छ कि विकृति जस्तो लाग्छ?
हजुर, अब त्यस्तो विकृति भन्न पनि मिल्दैन होइन, अब दर्शकले मागेको छ होइन, सबैले रुचाछन् नि त। अब के अरे केटाहरूले गाउँदा चाहिँ नराम्रो भएन, मन नपराएको भन्ने छैन, झनै धेरै मन पराएको छन् होइन। त्यही हो, अब राम्रै लाग्छ, त्यस्तो नराम्रो भन्दिनँ म, विकृति हो भन्दिनँ म, राम्रै लाग्छ मलाई चाहिँ।
जे होस्, भने पछाडि जे होस् तिज गीतमा पनि आधुनिकरण भयो जमाना अनुसार।
जमाना अनुसार चेन्ज भयो। हजुर, नराम्रो मान्दिनँ।
तिजमा त अलिकति विशेष गरेर गाउँको चेलीहरूको वेदना चाहिँ पोख्ने गर्थ्यो पहिला पहिलाको गीतमा होइन, तर आजभोलिको यो नयाँ पुस्ताहरूले चाहिँ अलिकति तिज गीतलाई पनि माया प्रेमको बारेमा अनि अलिकति तडक भडकको रूपमा चाहिँ लगेको देखिन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर, त्यो खोइ त्यस्तो नगरिदिँदा हुन्थ्यो जस्तो चाहिँ लाग्छ। पहिलाको अब त्यही हो, जमाना अनुसार चेन्ज भएको होला होइन, तर मौलिक नै राम्रो हुन्छ, टिपिकल नै राम्रो हुन्छ, जुन गाउँ समाजमा भएको होइन, आफ्नो चेलीबेटीको वेदना, खास त तिज भनेको महिलाहरूकै हो होइन, अनि त्यही त महिलाहरूकै अनि पिर चिन्ता हुन्छ नि, अब बिहा गरेको छोरीको घरको यताउति त्यो गरेर राख्दा चाहिँ अझै राम्रो हुन्छ होला होइन, हुन्थ्यो पनि जस्तो लाग्छ।
हजुर।
तर माया गरेका छन् है, चलेकै छ, एकदमै त्यस्तो लाग्छ।
त्यही हो, अब त्यही दर्शक श्रोताको माग।
माग त्यही जमाना अनुसार चेन्ज भएको त्यही लाग्छ मलाई चाहिँ।
अनि त्यही त तपाईँलाई त्यस्तो लाग्छ। अनि त्यस पछाडि तपाईँको अर्को कुन एल्बम भन्दै हुनुहुन्थ्यो?
हजुर, म त गाउँले गुरुङकी छोरी भयो एउटा, मेरो एल्बम होइन, तर मैले गाएको गीत चाहिँ
थोरै गाएर सुनाइदिनुहुन्छ?
हुन्छ। सम्पूर्णलाई सम्मान गर्न चाहन्छु यो गीतको टिमलाई, कपिल मगरजी अनि रामजी थापा दाई, चन्द्रवीर एकानन, सम्पूर्णलाई। पल्लो गाउँ हो मेरो नि घर, मेरो नि घर, माया लाउन छ साह्रै र, म त गाउँले गुरुङकी छोरी, पल्लो गाउँको मगरको छोराले जिस्काउँदै भन्छन् काली मोरी, पल्लो गाउँको मगरको छोराले जिस्काउँदै भन्छन् काली मोरी। Thank you.
तपाईँलाई मगरको छोराले जिस्काउँदै काली त भनेको छैन?
छैन, त्यो चाहिँ गीत नै हो, गीतमा मात्रै हो।
गीतमा मात्रै हो। अलिकति कलाकारहरूले गीतमा भाव व्यक्त गर्छन् होइन, कतिको चाहिँ अब आफ्नो जीवनमा मेल खान्छ होला, त्यस तपाईँको चाहिँ खाएको छैन?
हजुर, छैन छैन, मेरो चाहिँ छैन। यो चाहिँ अब खै अब हुन त फेरि मेरो लाइफकै त्यो मेल खाएको भनौँ, म तामाङ के हो होइन, तामाङ नै हो, त्यस कारणले यो गीत मात्रै हो।
हजुर, अरूको गीत हो, अरूले जस्तो सिर्जना दिनुभयो त्यस्तै गाइदिनु भयो।
त्यस्तै। हजुर
अनि अलिकति यो लोकसङ्गीत क्षेत्रमा लागेको महिला कलाकारको लागि चाहिँ अलिकति गाह्रो छ भन्ने सुनिन्छ, कतिको गाह्रो छ?
हजुर, गाह्रो मेहनत गर्नुपर्छ होइन, मेहनत गऱ्यो भने कुनै पनि काम असफल हुँदैन, त्यो चाहिँ म विश्वास धेरै भन्छु होइन। मेहनत गरे अवश्य सफल भइन्छ, जस्तोसुकै गाह्रो कुराहरू पनि। त्यही कारणले सहज नै छ, आफू अगाडि बढ्न सकिन्छ, धेरै कुरा सिकिन्छ होइन, सहज नै लाग्छ मलाई। त्यस्तो गाह्रो भएको जस्तो त लाग्दैन, किनभने अब यो साङ्गीतिक फिल्डमा आएपछि साथीहरू हुनुपर्छ होइन, जब साथीहरू कोही छैन एक्लै भयो भने चाहिँ गाह्रो हुन्छ होइन, त्यो मैले पनि भोगेको कुरा हो। सुरु सुरुमा त एकदमै गाह्रो हुन्छ, जब यो फिल्डमा भिज्दै गएपछि, साथीहरू चिन्दै गएपछि, हाम्रो अग्रज दाई दिदीहरू सम्पूर्ण चिनेपछि त आफूलाई काम गर्न पनि सहज हुन्छ।
अलिकति यो लोकसङ्गीत क्षेत्रमा लागेको पुरुष कलाकारलाई भन्दा महिला कलाकारलाई एकदमै अवसरहरू चाहिँ बढी आउँछ अरे, विशेष गरेर तपाईँ झन् यति राम्री हुनुहुन्छ, त्यस्तो अवसरहरू आएको छ कि छैन?
जे होस् सम्पूर्णले माया चाहिँ गर्नुभएको छ होइन। अब जुन मैले गीत निकालेपछि कति राम्रो गीत गाउनुभएको मान्छे पनि राम्रै हुँदो रहेछ भनेर चाहिँ कमेन्ट चाहिँ एकदमै गर्नुहुन्छ होइन। अब सायद बिस्तारै आउँछ होला यो अवसरहरू पनि, सायद प्रोग्रामतिर हिँड्ने होइन, बाहिरको प्रोग्रामहरूमा हिँड्ने आउँछ होला।
अलिकति यो क्षेत्रमा लागिसके पछाडि भर्खरै लागेको हुन्छ, थाहा हुँदैन होइन, तर अलि अग्रज व्यक्तिहरूले अलि राम्रो देखेर चाहिँ म तिमीलाई यसरी गीत खेलाइदिन्छु, यसरी एल्बमहरू गरिदिन्छु भन्ने गर्छ अरे, त्यो तपाईँलाई गरेन?
हजुर, त्यस्तो छैन, त्यस्तो ममा चाहिँ छैन, त्यस्तो ममा चाहिँ भएको छैन।
त्यस्तो तपाईँलाई चाहिँ जे होस् त्यस्तो भएन। अनि अलिकति यो क्षेत्र राम्रो सँगसँगै अलिकति ठग्ने प्रविधि पनि छ अरे, नयाँ कलाकारहरूलाई हेप्ने प्रविधि पनि छ अरे, तपाईँ कतिको हेपिनु भयो कि भएन?
हजुर छैन। म चाहिँ किनभने अब पहिलो गीत गर्दैछु होइन, अनि हामी दुईजनाको सहकार्य हो, जुन विक्रम परियार अनि मेरो होइन। त्यस्तो हेपिएको चेपिएको भन्ने छैन, एकदमै माया गर्नुहुन्छ बसन्त दाई, आफैमा एकदमै मिठो आवाजको धनी, एकदमै मिठो सालको पातको टपरी हुने गीतको सर्जक हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, यस्तो गर उस्तो गर, यसरी हो यसरी हो भनेर सम्झाउनुहुन्छ होइन, यस्तो गर्दा चाहिँ राम्रो हुन्छ, यो कुरा नगर भनेर धेरै सिकाउनुहुन्छ। त्यस्तो हेपिएको चेपिएको छैन।
भने पछाडि तपाईँ हेपिनु चेपिनु भएको छैन।
छैन।
अनि अलिकति ठग्ने प्रविधि
ठग्ने खै के कुरामा ठगेर छैन।
होइन, यता कता सुनिन्छ होइन, म तिम्रो
त्यो मान्छेहरूले भन्छन् होइन, तर त्यो त्यस्तै व्यवहार गर्नेहरूलाई चाहिँ ठग्छन् होला जस्तो लाग्छ। हामीलाई चाहिँ त्यस्तो छैन, मलाई चाहिँ त्यस्तो छैन अहिलेसम्म म ठगिएको, यस्तो हेप्यो मलाई यस्तो भने त्यस्तो चाहिँ भएको छैन।
जे होस् समग्रमा सरसर्ती बुझ्दाखेरि सुमित्रा तामाङलाई चाहिँ यो क्षेत्र एकदमै सहज रहेछ है भन्ने हामीले बुझ्यौँ।
अब सुरु सुरुमा गाह्रो पनि थियो होइन, अब बिस्तारै आफू भिजिसकेपछि सजिलो हुने रहेछ, सबै मान्छे चिनेपछि सजिलो हुने रहेछ।
हजुर,
त्यस्तो एकदमै गाह्रो चाहिँ छैन अहिले, त्यस्तो धेरै सहज पनि छैन होइन, ठिक्क मिडियम छ।
अहिले यो पछिल्लो क्रममा एकदमै प्रतिस्पर्धाको जमाना होइन, अलिकति सुन्ने भन्दा पनि बढी गाउने कलाकारहरू चाहिँ धेरै भेटिन्छ।
हजुर एकदमै अहिले सायद प्राय है लोकदोहोरी फिल्डमा गायिका गायक गायिका यति धेरै हुनुहुन्छ नि, कलाकार यति धेरै हुनुहुन्छ नि है, अनि आफै गीतमा गाउने, आफै मोडल खेल्ने, प्रायः चलेका मोडलहरूले त अहिले ठाउँ पनि पाएको छैन है।
हजुर,
एकदमै धेरै हुनुहुन्छ, धेरै चाहिँ छ, मलाई त्यस्तै लाग्छ।
कतिपय कलाकारहरू अलिकति पैसा तिरेर चाहिँ यो फिल्डमा आउनु भएको छ, खासमा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, आफ्नो गला कला छ भने मात्र आइदिनुहोस् होइन, पैसाले पैसा भयो भने सबै कुरा हुन्छ भन्छन् होइन, तर आफ्नो कला गला छैन भने त्यो मान्यता नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही कारणले भन्छु कि के भन्न चाहन्छु भने म पैसाले मात्र केही हुनेवाला छैन होइन, आफ्नो पहिला प्रस्तुति देखाउनुहोस्, आफ्नो कला देखाउनुहोस्, गला देखाउनुहोस् होइन, अनि त्यसपछि मात्र आफू चर्चामा भइन्छ होइन। अनि त्यो चर्चित भएपछि आफूलाई ओहो मेरो पनि यस्तो रहेछ भन्ने हुन्छ नि त, त्यो पैसाले बगेको चाहिँ मलाई ठिक मान्दैन, मलाई ठिक लाग्दैन मलाई।
पछिल्लो क्रममा त्यही छ, आफै मोडल गर्ने, गीत गाउनेदेखि लिएर हरेक चिज आफै गरिरहेको छ।
हजुर
अघि नै भन्नुभयो नि मोडलहरूले पालो पनि पाएको छैन भनेर है।
हजुर, अहिले त झन् पुरा सबै के भन्ने हिरोइनीहरू हुनुहुन्छ नि, जुन नायिकाहरू, उहाँहरू पनि आएर खेलिदिनु भएको छ है हाम्रो।
तपाईँलाई चाहिँ के लाग्छ?
अब राम्रै लाग्छ, राम्रो लाग्छ होइन। जुन पहिला दोहोरी गीतलाई मन नपराउनेहरूले पनि एकदमै माया गर्नुभएको छ अहिले, त्यही कारणले त लोकदोहोरी साङ्गीतिक क्षेत्र एकदमै फराकिलो भए जस्तो लाग्छ होइन, एकदमै राम्रो भए जस्तो लाग्छ, सबैले माया गरिदिनु भएको छ, त्यो खुसी लाग्छ त्यो चाहिँ।
अनि लोकदोहोरी भन्नुभएको छ, लोकदोहोरी भनेर त थाहा छ, लोकसङ्गीत भनेको चाहिँ के हो?
हजुर।
त्यसलाई डुबेर हेर्दा तपाईँलाई चाहिँ के लाग्छ?
लोकसङ्गीत भनेको अब डुबेर हेर्दाखेरि होइन, आफूलाई के भन्ने अब त्यो सुन्न एकदम आफूलाई जुन बेला थकाइ लागेको छ, जुन बेला आफूलाई दुःख परेको हुन्छ होइन, त्यति बेला चाहिँ आनन्द लिएर सुन्ने होइन लोकसङ्गीत त्यो नै जस्तो लाग्छ मलाई चाहिँ।
तर आजभोलिको त्यस्तो गीतहरू पाउन अलि
मौलिक, जुन मौलिक गीतहरू हजुर एकदमै त्यो गाउन चाहिँ गाह्रो चाहिँ छ, पाउन चाहिँ गाह्रो छ होइन, तर त्यस्तो आए चाहिँ हुन्थ्यो, राम्रो हुन्थ्यो, टिपिकल।
तर पहिलेभन्दा अलि यो पछिल्लो क्रममा जब सालको पातको गीत आयो नि, त्यस पछाडि चाहिँ अलिकति मौलिकतातर्फ पनि लागेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर। त्यो पनि लाग्छ है। हुन त मेरो गीत चौतारीको वर पनि टिपिकल छ है, टिपिकल मेलोडी एकदम राम्रो छ।
अलि चाहिँ हो कि त्यो पहिलाको जस्तो छाडापन चाहिँ छैन है, त्यस्तो नै लाग्छ कहिलेकाहीँ, तर आइरहेको हुन्छ गइरहेको हुन्छ, त्यो याद नै हुँदैन, थाहा नै हुँदैन।
अनि लोकसङ्गीतमा लागिराख्नु भएको छ, भर्खरै मात्र पाइला चाल्दै हुनुहुन्छ, तपाईँले यो गीत सङ्गीतलाई निरन्तरता दिनुहुन्छ?
अच्छा, निरन्तरता दिन्छु, किनभने मेरो पहिल्यैदेखिको सानोदेखिको इच्छा हो चर्चित गायिका बन्ने होइन। अहिले चर्चित पनि भइसकेको छैन, भर्खर स्टार्ट हुँदैछ, पाइला चाल्दैछु, निरन्तरता दिनेछु।
भने पछाडि जे होस् अब पछि घरबार त अवश्य नै भइहाल्छ होइन, त्यो घर पछि हुने कुरा हो।
त्यो पछि हुने कुरा।
घरबार भइसके पछाडि पनि तपाईँ यही क्षेत्रमा लागिराख्नुहुन्छ
हजुर, किनभने आफूले घरबार भन्नुभयो होइन, घरबार जोड्ने भनेको हामीले हो होइन। अब कस्तो खालको त आफूलाई यो फिल बुझ्छ कि बुझ्दैन, मलाई यस क्षेत्रमा सपोर्ट गर्नुहुन्छ कि हुँदैन, त्यस्तो मान्छे अलि बुझेर मात्र घरबार बसाल्ने छु, त्यसपछि चाहिँ निरन्तर हुन्छ।
भने पछाडि सुमित्राजीलाई बुझ्ने खालको अनि यो क्षेत्रलाई बुझ्ने खालको भयो भने चाहिँ ओके गर्नुहुन्छ भने पछाडि हाम्रो दर्शक महानुभावले पनि केही विचार गर्दै हुनुहुन्छ होला होइन?
एकदमै रेडी रेडी। हेरौँ।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ सुमित्राजी। अन्तमा मैले सोध्न भुलेका अनि तपाईँलाई भनौँ भनौँ लागेका कुराहरू केही छन् भने हाम्रो दर्शक महानुभावलाई मजाले भन्न सक्नुहुनेछ।
सबै सोधिसक्नु भएको छ होइन। के भन्न चाहन्छु भने सम्पूर्ण मेरो फ्यामिलीलाई पनि सम्झन चाहन्छु। यतिखेर भर्खरै चौतारीको वर लिएर आएकी छु, एकदमै धेरै माया दिनुभएको छ होइन, सुमित्रा तामाङ्ग भनेर चिनाइदिनु भएको छ सम्पूर्ण दर्शकबिनहरूले। अझै धेरै माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला होइन। मेरो आउने पछिल्ला गीतहरूलाई पनि एकदमै माया गरिदिनु होला, त्यो भन्न चाहन्छु।
अलिकति व्यस्तताको बावजुद पनि हामीलाई सम्झेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you so much. हजुरलाई झन् एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो अवसर जुटाइदिनु भयो। Thank you.
आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका सुमित्रा तामाङ्ग। सुमित्रा तामाङको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमबाट जानुपर्छ, जानुभन्दा अगाडि भाइ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम गामबेसीका भाकाहरूको लागि तपाईँलाई सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई तपाईँले फेसबुकमा अनि त्यस्तै गरेर हाम्रो पेज रहेको छ गामबेसीका भाकाहरू, अनि त्यस्तै गरेर युट्युब च्यानल रहेको छ नाइस टेलिभिजन, विशेष गरेर गामबेसीका भाकाहरूमा तपाईँले गएर चाहिँ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। हस् त, कार्यक्रम गामबेसीका भाकाहरूबाट आजको यस श्रृङ्खलाबाट म पवित्राले पनि बिदा हुन चाहन्छु। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।